केपी ओलीले जेलमा के गर्दै होलान् भन्ने कुरा आउन सक्छ। अनि हर्क साम्पाङ राईलाई जिम्मा दिनुपर्छ, यसलाई ढुङ्गा पिटाउने हो भन्छ क्या हर्क साम्पाङ राईले। अनि बालेन शाहको कुरा भयो भने यसलाई फोहोर उठाउने हो भन्ने कुरा होला।
जस्तो जुन व्यक्तिले आमा देश भगवान बुद्ध भन्छ त्यो व्यक्तिलाई सकाउन किन चलखेल हुन्छ, हिलो छेपिन्छ बालेन शाहमाथि खुलाइदिनु सायद।
तपाईँले बुझ्दै बुझ्नु भएन, राज परिवारको सदस्यहरूलाई मूर्ति चोर किन भनियो वर्षौँसम्म? अनि त्यो राजाले राजगद्दी छोडिसकेपछि त्यो कुरा किन सेलाएर गयो? सेम प्रकारले नेपाली जनताको मुटुको ढुकढुकी भएको बालन विरुद्ध त्यही शक्तिहरू किन लागिरहेको छ? केही राजावादी मुखौटाहरू जो घरमा बस्छन् नि, लेख्न मात्रै जानेछन्, छुच्चो बोली गरेछन्, लसुन प्याज पनि नखाने होलान् कोही। हिजो स्टेजमा बालेन शाहले स्टेजमा कसले जुत्ता खोलेर जान्छ भने त्यो बत्ती बाल्दाखेरि के
सबैले लगाएको थियो नि।
कस्तो भेडो होलान् तिनीहरू, कस्तो बुद्धि होला। म दावा ठोकुवा गरेर भनिदिन्छु, तिनीहरू राजावादी होइनन्, तिनीहरू चाहिँ राष्ट्रघाती हुने देशको लागि। आजको दिनमा बालेन विरुद्ध लाग्ने राजावादी त्यो केपी ओलीभन्दा घातक हो यो देशको लागि, जसले देशको पक्षमा लड्दा लड्दै अमेरिकासँग झुकेन, भारतसँग, चाइनासँग, कुनै शक्तिसँग झुकेन, सबैलाई काउन्टर दिएर बजाएछ बालेन शाह। त्यो बालेनको पनि विरोध गर्ने केही मैले मेरै नजिकमा पनि र मेरै मित्र पनि थियो दुर्गाजी पनि त अनायासै विरोध गरेको देखेँ। नेपालमा राजापछि राजालाई 3 करोड जनताले जुरुक्क उठेर माया गर्छन् भने बालेनलाई 2 करोड 90 लाखले माया गर्छन् राज्य। अब बालेनलाई गाली गऱ्यो भने त्यो 2 करोड 90 लाख समर्थक रिसाए रिसाएन, गाली कसले गर्छ फेरि? राजावादीले गरेको छ। कस्तो घातक हेर्नुहोस् न, राजनीतिको र नजान्ने बेवकुफहरू। ल भोलिको दिनमा ऊ प्रमाणितै होला, तर आज त राष्ट्रभक्त छ नि, न भ्रष्टाचार गरेको छ न भ्रष्टाचार गर्न दिएको छ, एक्लै लडेको छ। यतिसम्म भने अब त्यो शनिबार कुन दिन गाडी चलाएर जाँदा शनिबार गाडी चलाएछ नि त्यो भ्रष्टाचार भयो, त्योसम्म वकालत गरे बेवकुफहरूले। यो बेला यो होइन भनेर सन्देश दिएको दिएछु, कुरा सुन्दैनन्, लेखा लेखे लेखा लेखे, आफ्नो परिवार चलाएर बसे हुन्छ। राज्यको लागि तिमीहरूको त्यो ल्याकत त्यो दिमागै छैन, सक्दैनौ। तिमी जुन स्ट्याटस लेखेर म राजावादी हुँ भन्ने कुराहरू गर्दैछौ नि, केही शङ्कास्पद राजावादीहरू, अब म त यिनीहरूलाई शङ्कास्पद भन्दैछु, साँच्चै राज्य तिमीमाथि शङ्का छ।
हेर्नुहोस् त अब पासपोर्ट,
तिमीभन्दा 100 गुणा बढी बालेन शाह राजावादी हो। त्यो मसँग पटक पटक यो कुरा भएको छ, ऊ राष्ट्रवादी हो, ऊ देशभक्त हो। आजसम्म तिमीहरूको विरोधको कारणले भोलि बिग्रिन सक्छ, यसको लागि मेरो खबरदारी हो। किनभने यङ छ, हाकी छ, त्यो स्ट्याटस हेर्नु कस्तो आक्रामक दिएको छ। सानोतिनो कुरा हो भने त्यति ठुलो शक्तिलाई यति ठुलो चुनौती दिनु भने कसले दिन सक्छ? ल एउटालाई दिएको भए मात्रै अर्को देशको हो भन्नुहुन्थ्यो। नेपालमा जुन जुन शक्तिहरू हाबी छन् त्यो सबै शक्ति विरुद्ध उसले आगो ओकलेछ।
तर एमाले भातृ सङ्गठन त साइबर ब्युरो पुगिसक्यो नि त्यो उजुरी लिएर। बालेन शाहको तपाईँको पासपोर्ट रोक्कादेखि जेलसम्म हाल्नुपर्छ भनेर गइसक्यो।
एउटा बुझे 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 सुन्नु न, हत्तेरिका हो, चोरले प्रहरी कार्यालयमा गयो, डाकाहरू प्रहरी कार्यालयमा गयो, डाकै गयो सबै, फलानुले मेरो घरमा चोर्यो भनेर निवेदन दियो। ठ्याक्कै त्यही भएको। त्यहाँ जानेहरू अधिकांश साइबर ब्युरोमा मुद्दा लागेकाहरू छन्।
2 वर्ष पहिले मुद्दा लगाएर रहेछ फेरि।
त्यही त सुन्नुहोस् न, अनि कस्तो रमाइलो छ, फेरि बोलो त्यो भनेर हकार्नु पर्ने बेला आयो। यहाँ सवाल देशको छ। यी सम्पूर्ण अप्ठ्याराहरूलाई पार लगाउँदै सम्पूर्ण देश विरुद्धको सबै शक्तिलाई लखेट्नको लागि राजावादी आन्दोलन हुँदैछ। राज्य जेन्जीले त धेरै ठुलो धोका पायो। यिनीहरूले सत्ता र सरकारको अर्थ नै बुझेनन्। यिनीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने व्यवस्था र यो संविधान कसले ल्याइदिएको, यो संविधान र यो व्यवस्था रहन्जेल कुनै पनि जेन्जी कालहरूले न्याय पाउँदैन भन्ने यिनीहरूले बुझेनन्, राजनीतिको र नै बुझ्दै बुझेनन्। अब के हुन सक्छ भनेर सोच्दै सोचेनन्,
तर रक्षा बमहरू त यो आन्दोलनको ठेक्कै लिएर यो सरकार, यो व्यवस्था, यो गणतन्त्र जोगाउन उत्रिरहेका छन् नि।
जेल जान्छन् तिनी। त्यो मात्रै छैन, के को ठेक्का लिने हुने? उनको अनुहार चाहिँ कहाँ कहाँ गयो होला? कि त केपी ओली शेरबहादुर देउवा प्रचण्डकै आडमा बोलेकी हुन्, होइन भने यही संविधान बिउतायो र जेनजीले गरेको आन्दोलन आपराधिक कार्य थियो भन्यो भने त जिम्मेवारी लिएको कारणले यिनीहरू जेल जान्छन्। यिनीहरू पनि आउनुपर्ने भनेको हाम्रै किताबमा हो। यस्ता एनजिओ आइएनजिओबाट पालित पोषितहरूले भ्रमको खेती गर्ने जमाना गयो क्या अब राज्य। हिजोको दिनमा थियो होला घरभित्र बसेर यसो लेख्ने मात्रै अल्छी राजावादीहरू। यहाँ जन्म भएको छ मनोज सापकोटा, दुर्गा प्रसाई, स्वागत नेपालहरू, जसले यिनीहरूलाई यिनीहरूकै चालमा मात दिएर देशमा गौरवमय राष्ट्र संस्था स्थापना गराउँछ। कुनै पनि रणनीतिक रूपले अगाडि बढेर चाहे हामीले वारपारको लडाइँ नै लड्नु किन नपरोस् वा शान्तिपूर्ण रूपले लाखौँ जनतालाई काठमाडौँ ल्याएर ठप्पै पारेर किन नहोस्, यो देशमा गौरवमय राष्ट्र संस्था स्थापना गर्छ।
तर राजावादीहरू पनि त मर्द रहेनछन् नि। जुन देश सङ्क्रमणकालीन स्थितिमा जाँदा सरकार विहीन हुँदै गर्दा राजावादीहरू चाहिँ किन नेतृत्व गर्छु, हामी जेनजी अगुवा हौँ भनेर पुगेनन् त त्यो समयमा?
गल्ती गरे जस्तै त्यो अवस्थामा नेपाल आर्मीले यदि मनोज सापकोटालाई खोजिदिनु भएको भए यहाँ अहिले अहिले जो जो बाँकी नाम आएको छन् जेनजी भनेर वा यो सरकारका प्रतिनिधित्व गरेछन्, कोही एकजना पनि त्यहाँ अगाडि बढ्न पाउँथेन। उनले त्यहाँ दुर्गा प्रसाईलाई बोलाए, दुर्गाजी एक्लै जाने बानी छ उनको, उनीसँग दोस्रो मान्छे लिएर गयो भने त्यसले मेरो पद खाइदिन्छ भन्ने डर हुन्छ तिनलाई। जङ्गी अड्डामा दुर्गा प्रसाई जाँदाखेरि मनोज सापकोटा जस्ता योद्धाहरूलाई लिएर गएको भए त्यहाँ अरू कोही हाबी हुनै पाउँथेन। यो मेरो दावा हो राज्य। यिनले त यति पनि मैले लगाएको गुण सम्झेनन्। त्यहाँ यिनका मान्छेले चुप पनि बोल्न नसक्दाखेरि मैले गरेर यो जेनजी आन्दोलनको अन्तरिम सरकारको प्रमुख दुर्गा प्रसाई बनाउनुपर्छ भनेर चुनौती दिएर सबैलाई त्यहाँ ठोक्ने इन्टरभ्यू दिएर हिँडेँ। 10 बजीसम्म बसेको थिएँ, एक्लै हो, मसँग केही मेरा साथीहरू थिए तर बोल्ने म एक्लै थिएँ। त्यहाँ सयौँ अरू थिए, म केही दुई चारजनाको सङ्ख्यामा थिएँ। त्यसमा दुर्गा प्रसाईले मनोज ल यसरी सहकार्य गरेर हिँडौँ भनिदिनु भएको भए आज जेनजीको प्रतिनिधित्व सुशीला कार्की यो हवा रफा त यो कोही पनि हुँदैन, हामी हुन्थ्यौँ। अहिले पनि वार्तामा उनलाई बोलाउने कुराहरू हाउगुजी सुनिन्छ, उनी एक्लै जान्छन् कि दोस्रो लिएर जाँदैनन्, उनी उनको अभियानमा पनि दोस्रो लिडर कोही पनि छैन।
नजाने रे, गृहमन्त्री र मेरो लेभल मिल्दैन, गृहमन्त्रीको लेभलकै मान्छे पठाउँछु भन्दै सुन्नु भएन।
होइन, त्यो त तपाईँको यस्तो छ, देर आयो दुरुस्त आयो, बुद्धि अहिले पलायो। तर अस्ति सिडिओले बोलाउँदा लुरु लुरु गएको थिए त एक्लै। सिडिओसँग वार्ता गर्नेले गृहमन्त्रीसँग गर्दिनँ, फलानुसँग गर्दिनँ भन्नु त भएन नि त। त्यसकारण उनी चुकेका छन् दुर्गा प्रसाई। जस्तै हामीले आज 22 गते आन्दोलन गर्दैछौँ, फेरि 29 गते आन्दोलन हुँदैछ। यी सबै आन्दोलनले फाइदा दिने त 7 गतेकै आन्दोलनलाई हो नि, तर उनी र उनका समर्थकले खुलेर 22 गतेको आन्दोलनलाई पनि त्यति राम्रो बोलेको मैले मिडियामा देखाएको छैन। म भए ठिक, म नभए केही पनि हुँदैन भन्ने स्वभावको मान्छे भए यो झन् डेन्जर हुने हो।
सबलाई गाली गर्छन् है दुर्गा प्रसाई पनि।
मलाई म पछिल्लो अवस्थामा उनीसँग रुष्ट भएको कारण चाहिँ अहिले उनले बालेनलाई गाली गर्ने बेला भएको छैन क्या। अहिले पहिले पुराना प्रजातान्त्रिक जड सूत्र गाँसेर बसेका काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, बरु राप्रपा सबैलाई सकाए भयो। त्यसपछि बालेनसँग, मनोज सापकोटासँग, स्वागत नेपालसँग राजनीतिक प्रतिस्पर्धा गरौँ न। अनि महेश बस्नेत लगायत केपी ओली पनि बालेनको विरोध गर्ने, अनि महेश बस्नेत केपी ओलीको अहिले एक नम्बर दुश्मन रहेको दुर्गा प्रसाई पनि बालेनको विरोध गर्ने, अनि उसले रविको पनि विरोध गर्ने, मनोजको पनि विरोध गर्ने, अनि गर्न खोजेको चाहिँ के त त्यसो भए? यसरी चाहिँ आफूभन्दा पपुलर मान्छेको डाहा गर्न थाल्नुभयो भने नेपालमा बाँकी सबै जनता तपाईँभन्दा पपुलर हुँदै जान्छन्। हेर्ने गर्नु, अहिले त त्यो जड सूत्रवादी शक्तिहरू प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा जसले सिर्फ अपराधको साम्राज्य खडा गरेर देश लुटिरहेका छन्, जनताको खुन पसिना रगत चुसिरहेका छन्, त्यो शक्तिलाई सकाउने बेला हो नि। त्यो शक्तिलाई सकाउनको लागि बालेनसँग सहकार्य गरेर गयो भने मात्रै सम्भव छ, मनोज सापकोटासँग सहकार्य गऱ्यो भने मात्रै सम्भव छ। तपाईँ एक्लै राता पैसा छ, दुई चारजना बडीगार्ड बोकेर त्यसैलाई आफूलाई भिड देख्नुहुन्छ, ठिक छ। होइन भने हामीसँग सहयोगको एक्सपेक्टेसन गर्नुहुन्छ भने तपाईँले पनि हामीलाई सहयोग गर्नु पर्यो। सबैले प्रश्न गर्छन् तपाईँ पछिको दोस्रो नेता खोइ त भन्दा छैन। मैले पनि यो प्रश्न गर्छु। यसकारण त्यहाँ त्यहाँ दुई तीन ठाउँमा चुक्नु भएको छ। भोलि पनि नचुकुन्, सबैसँग सहकार्य गरौँ, एकचोटि फेरि संवादको वातावरण बनाउँ। नेपाली जनताले बनायो भने त तपाईँ त्यसै नेता भइहाल्नुभयो नि। तपाईँ जबरजस्ती भन्छु मलाई नै मान, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन। तपाईँले अघि भनेको प्रश्नलाई फेरि म एकदम विडम्बना दुःख मान्दछु। आर्मी चिफ पनि पूर्ण रूपले अबको किता चाहिँ यो राजावादी कितामा जानुपर्छ, राजालाई राजगद्दीमा राख्नुपर्छ। दलहरू पनि केही माधव नेपालहरू मानिसकेको अवस्था उता त्यो बेला राजावादीहरू उठ्न सकेनन्। नाम दुर्गा प्रसाईलाई मात्रै, आर्मीहरू पनि झुकिनु भयो, आर्मी चिफ पनि झुकिए क्या, उनले दुर्गालाई मात्रै शक्ति देखे। यहाँ त महाशक्ति त बाँकी नै छौँ त हामी त। हामीले जुरुक्कै उठेर सहयोग नगरेको कुनै पनि आन्दोलन तपाईँको हजारजना मान्छे जम्मा गर्न सकेका छैन कसरी पनि। अनि हामीलाई सामान्य शक्ति रूपमा लिन चाहिँ यो दिवा सपना, यो भुल नगर्न म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु।
होइन, तपाईँहरूको आन्दोलन आज चाहिँ के को लागि?
दसैँ तिहारपछि सुशीला सरकारलाई झकझकाउनलाई अहिले किन्तु परन्तु नभनिकन यो देशको सबैभन्दा ठुलो शक्ति राजालाई राजगद्दीमा राख्ने वातावरण बनाइहाल्नुहोस्। तपाईँले वार्ताको नाममा दलहरूलाई बोलाएर चुनाव गराउने वार्ता, चुनाव गराउने सहमति,
चुनाव चुनाव भन्दा त कानै पाकिसक्यो नि सुन्दा सुन्दा।
सुन्नु न, प्रधानमन्त्री सुशीला कार्कीज्यू चुनावी सहमतिको लागि वार्तामा बोलाउने होइन कि यी दलहरूले राजालाई झुक्याएर 5 बुँदे सहमति छोपेर राखेका छन् नि, त्यो खुलाउने कोसिस गर्नुहोस्। 5 बुँदे सहमतिमा आउनुहोस्, नभए घोक्रो ठ्याक लगाएर म जेल हाल्छु भन्नुहोस्। राजावादीले आन्दोलनै गर्नु परेन। शान्तिपूर्ण रूपले राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन मिलेको छ। तपाईँलाई यो सबैभन्दा ठुलो ऐतिहासिक मौका पनि छ। यसो गरिहाल्नुहोस् त, यो वार्ता त्यसरी अगाडि बढाउनुहोस् त। राष्ट्रपतिलाई पनि त्यो पहल गराउनुहोस्, बालेनलाई बोलाउनु, मनोज सापकोटा बोलाउनुहोस्, स्वागत नेपालहरू हामीलाई बोलाउनुहोस्। कहाँ कसरी के गर्ने हामी त्यो तयार छौँ। होइन पेलेर गइन्छ। राजावादी के हो र? केपी ओली जस्तै ढिट गर्नुभयो भने राजावादी के हुन् त्यो हामी देखाइदिन्छौँ। तेस्रो जनआन्दोलन गरेर, देशभक्त आन्दोलन गरेर गौरवमय राष्ट्र स्थापना गर्छौँ। फेरि पनि म दोहोऱ्याउँछु, राजा प्रत्यक्ष मैदानमा निस्किसक्नु भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय भेटघाटको लागि पूर्ण रूपले तयारी हुनुहुन्छ। र अब माइन्ड सेट गर्नलाई, कुल हुनलाई कसरी चाहिँ कुन माध्यमबाट, कुन बाटोबाट म राजगद्दीमा बस्ने त्यो रणनीतिको लागि झापा जानुभएको हो।
राजावादीहरू प्रतिक्रान्ति गर्न तयार छन् त्यसो भए होइन?
तपाईँले के देख्नुभयो त? अनि किन यत्रो लामो समयदेखि यो देशै राजावादी कितामा घुमेको छ? सजिलै धमिलो पानीमा माछा मार्न चाहेको भए त राजा 25 गते नै राजगद्दीमा बस्नुहुन्थ्यो नि। मैले यहाँ चाहिँ सम्मान गर्छु क्या राजा र बालेन शाहलाई। पाएको राजा राजगद्दी म राजा बस्नु भएन, पाएको प्रधानमन्त्री बालेनले खाएन। अब प्रतिगामी शक्तिहरू जो देश विरुद्धका शक्ति छन् नि, राष्ट्रघातीहरू, उनीहरू राजा र बालेन दुइटैको विरोध गरिरहेछन्। अनि केही अल्छी राजावादीहरू फेरि बालेनको विरोध गरिरहेछन्। हेर्नुहोस्
अझ बालेनले त यो चुनावमा पनि सहभागी नहुने, पार्टी पनि नखोल्ने भनेर पनि बोलिसक्यो।
भनि नै सक्यो। यसको मतलब त ऊ स्पष्ट पहिले राजालाई राजगद्दीमा राख भन्दैछ नि। सङ्घीयता उसले खारेजीको पक्षमा छ भन्ने कुरा त उसले जुन अघिल्लो साल चुनाव भएको थियो, चुनावमा सङ्घीय सांसदमा भोट हालो, प्रदेश सांसदमा भोट नहाली हिँड्यो, प्रहरीले हजुर हजुर यता पनि छ भन्दा भन्दै इग्नोर गरेर हिँड्यो। अर्थात् सङ्घीयता खारेजीको पक्षमा जुरुको छ। सङ्घीयता खारेजीको पक्षमा बालेन छ भने व्यवस्थाको विरुद्धमा छ। व्यवस्थाको विरुद्ध भनेको राज संस्थाको पक्षमा हो। यति पनि नबुझ्ने बेवकुफ राजावादीहरूलाई म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
तपाईँहरू नबुझेको अल्छी राजावादीहरूलाई मेरो हार्दिक श्रद्धाञ्जली छ। आज हाम्रो प्रधान शत्रुहरू को हो त्यो पत्ता नलाउने, तर जसको सहयोगमा हामीले गौरवमय राष्ट्र स्थापना गर्न सक्छौँ उसैको विरोध गर्ने तिनीहरू चाहिँ केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा भन्दा राजावादी आन्दोलनको लागि घातक हुन्।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।